असफलतासँग नडराउनुहोस्, बरु तपाईँ आज जस्तो ठाउँमा हुनुहुन्छ अर्को वर्ष ठ्याक्कै यही ठाउँमा हुन डराउनुहोस्। खुसी भनेको आफूले चाहेको सबै प्राप्त गर्नु होइन, यो त आफूसँग भएका सबै कुराको आनन्द लिनु हो। मन पर्दैन मलाई मिठो अनि झुटो बोल्ने मान्छेहरू। साँचो बोल, कडा बोल, त्यो स्वीकार्छु। बुद्धिमान मानिसहरू सधैँ मौन बस्दैनन्, बरु कुनै बेला चुप लागेर बस्नु उपयुक्त हुन्छ भन्ने कुरा राम्ररी बुझेका हुन्छन्। थकाइ त यहाँ सबैलाई लाग्छ, कसैलाई जिन्दगीदेखि त कसैलाई जिम्मेवारीदेखि। थकाइ त यहाँ सबैलाई लाग्छ। आगो लगाउनेहरूलाई यो थाहा नहोला, हावाले गति बदल्यो भने खरानी त उनीहरू पनि हुन्छन्। महान सोच भएका मानिसहरू ज्ञान विज्ञानका कुरा गर्छन्, मध्यम सोच भएका मानिसहरू विषयवस्तुका कुरा गर्छन्, नीच सोच भएका मानिसहरू अर्काको कुरा गर्छन्। साँच्चै कुनै साथीसँग बोल्दा, घुम्दा, रमाइलो गर्दा मनमा यति धेरै खुसी मिल्छ कि लाग्छ कहिल्यै यसलाई गुमाउनु नपरोस्। सबैले भन्छन् दुःख नराम्रो हुन्छ, जहिले आउँछ रुवाएर जान्छ, तर म भन्छु दुःख राम्रो हुन्छ, जब आउँछ नयाँ जिउने तरिका सिकाएर जान्छ। छाता बारिश नहीं रोक सकता है, मगर बारिश में खड़े रहने का हौसला जरूर देता है। उसी तरह आत्मविश्वास सफलता की गारंटी तो नहीं देता, मगर सफलता के लिए संघर्ष करने की प्रेरणा जरूर देता है। यदि एक वर्षको निम्ति रोप्दछौ भने धान रोप, यदि 10 वर्षको निम्ति रोप्छौ भने रुख रोप, यदि 100 वर्षको निम्ति रोप्दछौ भने शिक्षामा लगानी गर। शिक्षाको जरा तितो हुन्छ, तर यसको फल सधैँ मिठो हुन्छ। जसले सिक्दछ सिक्दछ तर केही गर्दैन, सो त्यस्तो व्यक्ति हो जसले जोत्दछ जोत्दछ तर केही रोप्दैन।